तिमीले आज के होमवर्क गरेको?
चन्द्रबिन्दु मात्र लागेका।
शब्दहरू हो। अनि अहिले के लेख्न लाग्या त?
घाँस बादर आप।
हो।
हो।
चन्द्रबिन्दु लाग्दा चाहिँ, चन्द्रबिन्दु लाग्दा यो चाहिँ चन्द्रबिन्दु लाग्यो हैन?
अनि हो।
शिरबिन्दु लाग्या चाहिँ कस्तो हुन्छ त?
माथि यस्तो क लेख्ने, क
कंस।
कङ कङ स लेख्ने, कस्तो छ यस्तो स लेख्ने, अनि यहाँ माथि थोप्लो दिने
हो, थोप्लो दिएको चाहिँ शिरबिन्दु, चन्द्रमा जस्तो लागेको चाहिँ के हो रे? चन्द्रबिन्दु। यो अहिले के लेख्न लागेको पढ।
चन्द्रबिन्दु।
अहिले के लेख्न लाग्यो पढ एकचोटि।
चन्द्रबिन्दु अब लेख्न लागेको छु। घाँस बादर आप घा दा त ताक आँखा आभासी भण्डारी।
ओके। दाँत,
दात आ
ख खलायकार खा,
ख आकार ख आँखा।
आँखाको मास्तिरपट्टि चन्द्रबिन्दु दिनु पर्यो नि। आँखा। अब तिम्रो नाम।
अ आकार आ भा आकार भा सी के हो मामु?
पेट काटेको स, स सलायकार सा, सी आभासी।
अनि के बनाउनु? सैकासी आभासी भ द आकार
भ आदि अड, भ भ आदि अड, ड ड ड डलायकार डा भयो।
अ द डा ड आकार ड। मामु भएन
लेख न।
भएन
डलायकार डा, डलायकार डा रे
डा भएन नि।
ड डलायकार डा र रलायकार रा री भण्डारी।
री र इकार री।
ल, नेपालीको होमवर्क त फिनिस्ड भयो। वाउ।
इङ्ग्लिसको गर्ने मामु।
अब बच्चालाई होमवर्क सिकाउने काम छ। इङ्ग्लिसको के होमवर्क रहेछ? Make singular form.
S नथप्ने। D
DOGS dogs छ। अब हामीले के गर्नु पर्यो?
B O
यो सिङ्गुलरमा एस लगाउनु मिल्दैन।
B O boy
BOY boy मात्र हुन्छ। अनि चेयर्स, चेयर्स भनेको धेरै चेयर्सहरू हामीले अब एउटा मात्र लेख्नु पर्यो।
A
A I R chair मात्र हुन्छ।
I R T R
अब BAG bag,
G A A G Bye.
BAG bag. तिम्रो त नाम पनि लेख्ने रहन्छ। होमवर्क फिनिस्ड भयो। Thank you.
Welcome, Mama.
Thank you for watching my video guys. Bye bye.